पहिरोले पुर्दा कति सम्झेका होलान् मेरा बुढाले। अन्तिमचोटि छोराछोरीको मुहार आँखामा उतारेका होलान् मेरा बुढाले। मलाई सम्झेर अन्तिम साससम्म तडपिएका होलान्, तर मसँग त एउटा अन्तिम शब्द पनि बोल्न पाएनन्। आज न सास पाए न त लास पाए।
म कोठा थिएँ, श्रीमान तल हिसाब गर्न जानुभएको थियो बजारमा। त्यसै बाढी पहिरो आयो, पछि के गर्ने त्यस्तो भयो, के गर्ने। फेरि बाढी आयो भने सबै गाउँवाले सबै त्यहाँ गए, चिच्याउने कराउने गए, म पनि गएँ। पछि केही पनि थिएन, सबै त्यस्तै पहिरो आइकन सब लग्यो, केही पनि नै। त्यसै कोही पनि थिएनन् मेरो साथमा, श्रीमान मात्रै हुनुहुन्थ्यो। श्रीमान त्यस्तै होइजानु भयो, कोही थिएन। त्यस्तै अलपत्र परेँ, कहिले कहीँ गएँ, कहिले कहीँ आफन्तको घरमा कहिले कहीँ गएँ बसेँ, कहिले कहीँ गएँ बसेँ। के गर्ने अब, चार चारवटा बच्चा खान कुमाउला भने गएँ आउँ, अब त्यस्तै भयो, के गर्ने अब, यस्तै के गर्ने अब। चार
अनि तपाईँ चाहिँ त्यो घटना चाहिँ कति बेला थाहा पाउनु भएको?
1 बजेतिर हो, 1 बजेतिर हो, दिउँसो 1 बजेतिर पानी पनि परिराखेको थियो, 1 बजेतिर हो। अनि फेरि यस्तो आवाज आयो, फेरि सबै अनि अब आवाज आयो त्यहाँदेखि फेरि सबै गाउँवाले पनि गयो त्यस्तै हुने कारण म पनि त्यसै गएँ, बिचत भएर गएँ। त्यतिखेर त्यो गए बजारमा गए बेला केही पनि थिएन, सबै लगेको हो, केही थिएन, बजार जस्तो केही पनि थिएन। पछाडि म त श्रीमान कहीँ भाग्नु भयो होला भने 4-5 दिनहरू त यताउता बाटो हेरिराखेँ, पछि कहाँ भाग्ने र श्रीमान। पछाडि फेरि त्यसै अलपत्र परेर हुनै कराउने, कहिले काहीँ गएँ कहिले काहीँ गएँ, त्यसै बसेँ आफन्तकोमा, कहिले काहीँ कहिले काहीँ त्यस्तै गरी गएँ। अब के गर्ने, यस्तै भयो। अब के गर्ने।
तपाईँको श्रीमान कहीँ भागेर बाँच्नुभयो कि भनेर तपाईँ बाटो हेर्दै बस्नु भएको थियो है?
5-6 दिनभरि त मैले बाटो हेरिराखेँ, अब कहीँबाट आउनुहुन्छ कि भागेर भने उतिखेर आउने बाटो थिएन। अब वारिपारि मान्छे सबै थिए, मैले अब हेरेँ कहीँ पारी वारिपारि कहीँ जानु भयो है श्रीमान आउनुहुन्छ है भने त्यसै बाटो हेरिराखेँ, कहाँ श्रीमान अब जीवित भए कहाँ आउनु हुनु, कहाँ आउनु।
अनि अब अन्त्यमा तपाईँको राज्यसँग माग के के छ?
अब के गर्नु त, सहयोग गरिदिनु पर्यो, बच्चा बच्चीलाई पढाइदिनु पर्यो। 3 छोरी छन्, एउटा छोरो छ। अब के गर्ने, यस्तै भइदियो भयो, बाबा यस्तै गइदिनु भयो। अब चार चारवटा बच्चा छन्, अब सहयोग गरिदिनु पर्यो, अब पढाइदिनु पढ्नु पर्यो, पढाउनु पर्यो, लेखाउनु पर्यो। यी बच्चा न अब गाह्रो भयो त म के गरी पढाउने, के गरी उ गर्ने, के गर्ने, अब यही माग छ। अब नेपाल सरकारले अब सहयोग गरिदिनु पर्यो, पढाइदिनु पर्यो, लेखाउनु पर्यो। अब चार चारवटा बच्चा छन्, के गरी हुर्काउने, के गर्ने, अब श्रीमान गइहाल्नु भयो छोरी बिना के गर्ने।